सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको सेसनमा आज हामी शिक्षक सेवा नियमावली 2057 को सर्टकट मात्रै पढ्छौँ र अर्को टपिक्स पनि भ्याउँछौँ। एकदमै सबै साथीहरू रेडी हुनुहोला। एकदमै म टाइम लस गर्दैन, धेरै पढ्दैनौँ, 30, 35, 40 मिनटभन्दा बढी पढ्दैनौँ। जसको लागि चाहिँ तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्। यो सबै साथीहरूले, जोडिएका साथीहरू सबैले भिडियोलाई लाइक गर्नुहोस्। हाम्रो एकदमै युट्युब च्यानलमा के भयो भन्दा धेरै भ्युज आयो तर लाइक कम आयो, भनेको मतलब भिडियो मन परेन जस्तो लागेको छ। पर्छ भने लाइक गरिदिनुहोस् प्लिज है। सबै साथीहरूले भिडियो मन पर्छ भने के गर्नुहोस्, लाइक गरिदिनुहोस् है। सबै साथीहरूले भिडियो मन पर्छ भने लाइक गरिदिनुहोस्। ल सुरु गरौँ। सबै साथीहरू उपस्थित हुनुभएको छ होला भन्ने अपेक्षा गरेको छु। नभएका साथीहरूले रेकर्डेड भिडियो भए पनि हेर्न सकिन्छ। साथीहरू यो कम मैले यहाँ तपाईँलाई केही टिप्सहरू दिएको छु। मैले के भनिदिएको छु भने मिति र परिभाषा धेरै नघोक्नु भनेको छ। एकदमै कम पढ्ने, पढ्न नघोक्ने भनेको होइन, फेरि ख्याल गर्नु, जति पढिन्छ बुझेर सानो सानो कुरा शब्दहरू ख्याल गरेर पढ्ने, प्रश्नहरू घुमाएर सोच तर सजिलो हुन्छ, जानेको प्रश्न हुन्छ बुझ्ने है भनेको छ। हुन्छ, अब हामी पढ्न गइरहेको छौँ। अलिक सर्टकट अलिक छिटो पढ्छु मैले। शिक्षक सेवा नियमावली 2057, शिक्षक सेवा नियमावली 2057, शिक्षक नियमावली 2057 पढ्न गइरहेका छौँ। 2057 यो राजपत्रमा कहिले प्रकाशन भयो भनेर सोध्न सक्छ। शिक्षक सेवा नियमावली 2057 राजपत्रमा कहिले प्रकाशन भयो भनेर सोध्न सक्छ। 2057 7 महिना 24 गते सम्झिनु होला। यो भनेको पहिले सुरु खतरा मान्छे भनेको शिक्षा ऐन हो, शिक्षा ऐन हो। त्यसले दियो अधिकार दियो 19 दफा 19, दफा 19 ल तैँले अधिकार बनाई। यो शिक्षक सेवा नियमावली 2057लाई ल तैँले पनि अधिकार बनाई, तैँले पनि अधिकार बनाएर लागू गर भनेर दियो। त्यसपछि शिक्षा सेवा नियमावली, शिक्षक सेवा नियमावली 2057लाई चाहिँ दफा 19 कसको, शिक्षा ऐनको, शिक्षा ऐनले दिएको अधिकार दफा 19 प्रयोग गरेर अधिकार बनाएको थियो भनेर सम्झिनु होला। अर्को छ यहाँ छ शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर बनाएको छ। 55मा चाहिँ के छ भन्दा यसको नियम 55 2 अनुसूची रहेका छन् है। 55वटा नियम र 2वटा अनुसूची रहेका छन् भनेर सम्झिनु। 55वटा नियम र 2वटा अनुसूची छन् भनेर सम्झिनु होला। अब शिक्षक सेवाको बैठक, शिक्षक सेवाको बैठक हुनको लागि चाहिँ 50% उपस्थित भए गणपूरक मानिन्छ भनेको छ। शिक्षक सेवा आयोगमा 50% मान्छे उपस्थित भयो भने गणपूरक, गणपूरक भनेको कस्तो भने कार्यक्रम सञ्चालन त बैठक बस्न सुरु गरिहाल्ने भनेको के है। अब शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार भन्ने कुरा हेर्न गइरहेका छौँ। साथीहरू, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार, शिक्षक सेवा आयोगले के के गर्छ त हामीले यो जान्नै पर्ने हुन्छ। यो सोध्छ, झुकाएर सोध्छ क्या है। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार, शिक्षकको स्थायी नियुक्ति, थायी बनाउनको लागि यसले नियुक्ति गर्छ कि, बढोका लागि सिफारिस गर्छ है शिक्षक सेवा आयोगले। अनि यसको अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति दिने भनेको छ, पत्र दिने है। भनेको मतलब तपाईँ लाइसेन्स दिनुभयो भने यसले दिँदो रहेछ भनेर धेरै साथीहरूले झुक्किनुहुन्छ। लाइसेन्स वितरण चाहिँ कसले गर्छ भन्दा शिक्षा विकास तथा समन्वय एकाइ। पहिला चाहिँ छेसिनीले दिन्थ्यो है, क्षेत्रीय शिक्षा निर्देशनालय। अहिले चाहिँ आफ्नो जिल्लामा रहेको शिक्षा विकास तथा समन्वय एकाइले दिन्छ भन्ने कुरा सम्झिनु होला। शिक्षक सेवाले चाहिँ के गर्छ भन्दा अनुमति दिने, वितरण चाहिँ त्यसले गर्न सक्छ तर अनुमति यसले दिन्छ। अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्धारण, अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्धारण है। अर्को छ यो पाठ्यक्रम, अध्यापन अनुमतिको पाठ्यक्रम कसले बनाउँछ भन्दा यो शिक्षक सेवा आयोगले बनाउँछ भन्ने सम्झिनु। शिक्षकको सेवा शर्त सुविधा, शिक्षकको सेवा शर्तबाट बारेमा चाहिँ कुरा गर्ने, कुरा राख्ने है। बढुवाको लागि पाठ्यक्रम पनि यसले बनाउँछ भन्ने सम्झिनु, एकदम सर्टकट छ। अब अध्यापन अनुमति पत्र, अध्यापन अनुमति भनेको पूर्णाङ्क। साथीहरू पहिला नोट पाएको साथीहरूले पूर्णाङ्क 50 थियो होला, टाइप मिस्टेक है, अनि उत्तीर्णाङ्क 50, यो सबैलाई थाहा छ। अब अध्यापन अनुमति पत्रमा चाहिँ उम्मेदवार हुन नपाउने कस्ता हुन्? गैर नागरिक, विदेशीले पाएन, 18 वर्ष नपुगेकोले पाएन, पुग्न पर्यो है, पुग्न पर्यो। नैतिक पतन, फौजदारी अभियोगमा कसुर ठहरिएको भनेकोले पाएन, यिनीहरूले पाएनन्, यिनीहरूले पाएनन् है, जेलमा गएकोले पाएन, नैतिक पतनले भएकोले पाएन, 18 वर्ष नपुगेकोले पाएन, गैर नागरिकले पाएन। अब कसले पाउँछ? एउटा क्वेसन झुक्काउने क्वेसन हो। अब 40 वर्ष पुगेको, 40 वर्ष पुरा भएको, धेरै कि उमा पुरा भएको है, धेरै बुकमा चाहिँ फरक छ के हो। कुनै बुकमा चाहिँ अध्यापन अनुमतिको लागि उमेरको हद तोकिएको छैन भने, उमेर मैले पनि बुक पढ्ने हो साथीहरू, तपाईँहरूले पनि बुक पढ्ने हो। ए उमेरको हक बन्दी छैन भनेको छ, अध्यापन अनुमतिको लागि उमेरको हकबन्दी छैन भनेको छ। तर धेरै बुकमा चाहिँ यस्तो यो उमेरको हकबन्दी छैन भनेको छ, तर यसमा कुनै बुकमा चाहिँ यस्तो छ 40 वर्ष, खास यो मैले बुझेको चाहिँ यो है, 40 वर्ष पुगेकोले पाउँछ, 40 वर्ष पुगेकोले पाउँछ, पुरा भएकोले पाउँदैन, पुरा भएकोले पाउँदैन भनेर सम्झिनु है। 40 वर्ष पुरा भएकोले पाउँदैन भनेर सम्झिनु, 40 वर्ष पुरा भएकोले पाउँदैन। मैले ख्याल गर्ने कुराहरू मैले राम्रोसँग बुझाइदिन्छु, यो त अरू त सबैलाई थाहा छ तपाईँलाई। ल, विवरण बुझाउनु पर्ने। अब शिक्षक सेवा आयोग खुल्नको लागि विवरण बुझाउनु पर्ने भने स्थानीय तहले आफ्नो रिक्त पद प्रत्येक वर्षको मसान्त, जेठ मसान्त, यो सम्झिनुपर्छ है, डेट सम्झिनुहोस्। प्रत्येक वर्षको जेठ मसान्तभित्र चाहिँ शिक्षा विकास तथा समन्वय एकाइमा बुझाउने भनेको जिल्ला हुन्छ नि, जिल्लामा बुझाउने हो, स्थानीय तहबाट जिल्लामा बुझाउने भनेको मतलब अब विज्ञापन खुलाउनु पर्यो, शिक्षक सेवा खुलाउनु पर्यो भन्ने कुरा है। अब शिक्षक सेवा खुलाउनको लागि के के चाहिन्छ, योग्यता कति हुनुपर्छ? ल, प्राविमा तपाईँले निवेदन दिन पर्यो भने प्राविको लागि 12 पास हुनु पर्यो र 10 महिने तालिम, निमाविको लागि चाहिँ 12 पास 10 महिने तालिम, अनि माविको लागि चाहिँ स्नातक तह उत्तीर्ण 12 महिने तालिम है, अनि लाइसेन्स प्राप्त, यो सब हुन पर्यो है। अब कस्ता व्यक्ति अयोग्य हुन्छन् त शिक्षक सेवाको लागि? शिक्षक सेवाको कुरा हुँदैछ है, शिक्षक सेवा आयोगको कुरा, आयोग एकदम सर्टकट छौँ है हामी। कस्ता व्यक्तिहरू अयोग्य हुन्छन् भन्दा सबैलाई थाहा भएको कुरा हो। गैर नेपाली नागरिक, 18 वर्ष पुरा नपुगेको, पुगे त पाइन्छ, 40 वर्ष पुरा भएकोले पाउँछ, ए पुरा भएकोले पाउँदैन, तर यहाँ नोट हेर्नु, 40 वर्ष पुगेकोले पाउँछ है। ल, ख्याल गर्ने कुरा त यहाँ बुझ्यो नि, 40 वर्ष पुगेकोले पाउँछ, पुरा भएकोले पाउँदैन। भनेको मतलब म भदौको हुँ, भदौको होइन, 5 महिनाको, म भदौमा ठ्याक्कै 40 वर्ष पुगेर 41मा लाग्यो भने पाउँदैन। तर 40 वर्ष के अरे 40 वर्ष पुगेछु, साउनमा विज्ञापन खुलो, साउन ए विज्ञान भन्नाले समय छ, साउनमा पुगेछ भनेपछि मैले पाएँ कि है, मैले पाएँ। अध्यापन अनुमति नलिएकोले पाउँदैन नि त, पाउँदैन, त्यो ख्याल गर्नु पर्यो। ल, पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन। पाठ्यक्रम शिक्षक सेवा आयोगले तोके बमोजिम हुन्छ। पाठ्यक्रममा कुनै संशोधन भएमा परीक्षाभन्दा 3 महिना अगावै सूचना प्रकाशन गर्नुपर्ने भनेको छ। जस्तै तपाईँले योभन्दा अगाडि लाइसेन्स दिने साथीहरू हुनुहुन्थ्यो नि, 75मा दिनुभयो होला, उहाँहरूको पाठ्यक्रम छुट्टै थियो, तपाईँहरूको छुट्टै छ। भनेको मतलब तपाईँले 3 महिना अगाडि नै तपाईँको पाठ्यक्रम प्रकाशन गरेर बल्ल विज्ञापन खोल्छ। विज्ञापन खोलिसकेपछि 30 दिनसम्म तपाईँको परीक्षाको लागि डेट दिन्छ भनेर सम्झिनु है। म एकदम सर्टकटमा छु, यति बुझाउने त आनन्दले बुझाउने समय छैन मलाई, तपाईँले बुझिसकेको कुरा हो। ल, अब छ शिक्षक सेवालाई समावेशी बनाउनको लागि है। समावेशी बनाउनको लागि मैले एउटा सूत्र लेख्छु। महिला कति प्रतिशत? 33, आदिवासी कति? 27%, मधेसी कति? 22, दलित कति? 9 है, अपाङ्ग कति? 5, पछाडिको क्षेत्र 4%, पछाडिको क्षेत्र 4% हो। अब महिला 33 त त्यो पढ्दै नपढेको अनपढहरूले पनि सम्झिन्छ महिला 33 है, 33% अधिकार चाहिन्छ भनेर। त्यसपछि अरूको मैले सूत्र बनाएको छु, सूत्र हेर्नुहोस्।
22 वर्षको मधेसको केटाले, मधेसी कति प्रतिशत? मधेसी कति प्रतिशत? यी 22 वर्षको केटाले 27 वर्षको आदि, 27% के छ? आदिवासी। आदि भन्ने केटाको नाम हो के, मगर केटाको नाम सम्झिनु। 9 पटकसम्म दलिनमा ठोक्काएर भनेको 9 पटकसम्म दलित दलित। अब अर्को तरिकाले सम्झिनुहोस्, दलितहरू 9 कक्षासम्म पढ्छन् भनेर सम्झिनुहोस्, त्यसो सम्झिनुहुन्छ कि, तर यो भन्न खोजेको चाहिँ होइन, तर बुझाउने तरिका त्यो हो। अनि 5 दिनसम्म दलिनमा थोकाइसकेपछि त्यो सग्लो हुन्छ हुन्न? कति दिनसम्म? 5 दिनसम्म के भयो? अपाङ्ग भयो। अपाङ्गलाई कति प्रतिशत? 5%। सक्को त के गाह्रो छ र छैन। म रिपिट गरिनँ है साथीहरू, मैले रिपिट गरिनँ। अब पिछडिएको क्षेत्र कति प्रतिशत? 4%। पिछडिएको क्षेत्रमा कतिवटा जिल्ला छन्? 9वटा जिल्ला छन्। 9वटा जिल्ला छन्। तपाईँ पहिला नोट पाएको साथीहरूले यो हुम्ला छुटेको थियो, ख्याल गर्नुभएको भएन है। पिछडिएको जिल्लामा कतिवटा छन्? 9वटा जिल्ला। 1 2 3 4 5 6 7 8 9। सक्को त हो नि। ल अब सम्झिने, पिछडिएको क्षेत्र कतिवटा छन्? 9वटा। 9वटा जिल्ला छन्। पिछडिएको जिल्ला कति छन्? 9वटा। फेरि भनिदिन्छु, पिछडिएको जिल्ला कति छन् भनेर सोध्न सक्छ, 9वटा। कति प्रतिशत पिछडिएको? 4%। ल अब सूत्र सम्झिनुहोस् है, मैले छिटो छिटो सूत्र पनि छिटो भनिदिन्छु, किन भन्दा रिपिटेड क्लास हो। अँका बा मलाई जाडो हुन्छ, बज्यूलाई बोलाम। अँका बा मलाई एकदम जाडो हुन्छ, अब त जाडो सुरु हुन्ला नि त। अँका बा मलाई जाडो हुन्छ, बज्यूलाई चाहिँ बोलाम है भन्ने कुरा। अ भनेको अछाम, का भनेको कालीकोट, बा भनेको बाजुरा, मु भनेको मुला, मुगु, मुलाई भन्छ नि त्यो मुगु, जा भनेको जाजरको, यो डोको पनि कुरा हुन्छ डो, जा र डोको दुइटैको कुरा हुन्छ। जाडो भनेको डोल्पा, जाडो हुन्छ, हु भनेको हुम्ला, ए हुन्छ हुम्ला, जाडो हुन्छ के बोलाउने? बजु भनेको बझाङ, जु भनेको जुम्ला। ए सक्को त केही गाह्रो छ र छैन। ए अँका बा मलाई जाडो हुन्छ, बाजु बोलाम, बज्यूलाई बोलाम, सक्को के केही गाह्रो छैन। अ भनेको अछाम, बा भनेको अ का, का भनेको कालीकोटी, का हो, बा भनेको बाजुरा, मु भनेको मुगु, अँका बा जा, जा भनेको जाजरको, जाडो, डो भनेको डोल्पा, सबलाई थाहा हुन्छ। जाडो हुन्छ, हो भनेको हुम्ला, हुन्छ भनेको हो हुम्ला, ब भनेको बझाङ, जु भनेको जुम्ला। सक्को त मैले धेरै रिपिट गर्न, मैले तपाईँलाई बुझाउनु थिएँ, यो पहिले बुझाएको भएर मैले धेरै टाइम लस गरेको छैन है। मैले पहिले बुझाएको भएर धेरै टाइम लस गरेको छैन। ल प्रतियोगिताको लागि विज्ञापन कुन कुन ठाउँमा कसरी विज्ञापन गर्ने भन्दा प्राविको लागि जिल्लामा। यो के भने तपाईँ लाइसेन्स निकालिसकेपछि शिक्षक सेवा लड्नुहुन्छ नि, त्यसको कुरा हुँदैछ। तपाईँले लाइसेन्स निकालिसकेपछि शिक्षक सेवा आयोगको कुरा हुन्छ नि, आयोगमा फर्म भर्छ नि, त्यसको कुरा हुँदैछ है। प्राविको लागि जिल्लामा जिल्ला स्तर अनुसार खुलाउने, निमाविको लागि प्रदेश अनुसार खुलाउने, निमावि र माविको लागि प्रदेश अनुसार खुलाउने भनेको छ। म्याद 30 दिनभित्र नघटाइ टोक्नुपर्ने भएछ। विज्ञापन खुलाएको पछि बल्ल 30 दिनसम्म पढ्ने टाइम दिने भन्न खोजेको के है, त्यसरी सम्झिनु होला। परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क। सामान्य परीक्षा भनेको यो शिक्षक सेवा तपाईँले लाइसेन्स प्राप्त गरिसकेपछि शिक्षक सेवा दिनुहुन्छ नि, हो शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगको तपाईँले दिनुहुन्छ नि, शिक्षक सेवा आयोगको परीक्षा दिनुहुन्छ नि, हो। सुरुमा सामान्य परीक्षा भनेको प्रथम पत्र कति सयको हुँदो रहेछ, पूर्णाङ्क कति 100, पासाङ्क 50 हो है। यसको पासाङ्क कति हो? 50 हो, यो सम्झिने है। यसको पासाङ्क कति हो? 50 हो। यसमा नेगेटिभ मार्किङ छ, नेगेटिभमा सबै 50वटा क्वेसन, 50वटा क्वेसन 2 नम्बरका दरले 100 हुन्छ। सबैमा 50वटा क्वेसनमा नम्बर काट्ने सिस्टम हुन्छ, नम्बर काटिने सिस्टम हुन्छ है। तपाईँले गलत आन्सर दिनुभयो भने नम्बर काटिन्छ, र लाइसेन्समा नम्बर काटिन्न नि त, तर यो शिक्षक सेवामा नम्बर काटिन्छ भने। त्यसपछि विषयगत, यसमा चाहिँ उत्तीर्णाङ्क कति छ? 50। विषयगतमा, विषयगत भनेको 100, फेरि दोस्रो पत्र 100को लेख्न पर्यो, 100को लेख्न पर्यो। 100मा कति आए पास हो? 40 आए पास हो। यसमा चाहिँ के हो? 40 आए पास हो भन्यो। प्रयोगात्मक परीक्षा हुन नि पाओ, नहुन नि पाओ। यो पास गरेपछि बल्ल यो हुन्छ, यो पास गरेपछि यो प्रयोगात्मक हुन्छ। प्रयोगात्मक भनेको आवश्यक परेकोमा मात्रै हो भनेको छ। अन्तर्वार्ताको लागि चाहिँ कति? 25 नम्बर छुट्याएको छ। 25 मध्ये 70 भन्दा बढी दिन भएन, 70% बढी दिन भएन र 35 भन्दा बढी कम प्रतिशत पनि दिन भएन। दिएपछि नि के अरे कारण खुलाउने भन्ने कुरा छ। 70 भन्दा बढी दिइयो भने कारण खुलाउने, 35 भन्दा बढी दिइयो भने कारण खुलाउने भन्ने कुरा सम्झिनु होला है। यो भनेको तपाईँ लाइसेन्स निकालिसकेपछि शिक्षक सेवा दिनुहुन्छ, प्रथम पत्र 100 नम्बरको हुन्छ, 50 आए पास। विषयगत परीक्षामा दोस्रो पत्र हो, दोस्रो मेरो कुराहरू सुन्नु है ख्याल, दोस्रो यसमा चाहिँ 40 आए पास हो, 40 आए पास, यसमा नेगेटिभ मार्किङ छ। अनि त्यसै प्रयोगात्मक परीक्षा भनेको आवश्यक परेमा अन्तर्वार्ता भनेको 25, 25 मध्ये 70 भन्दा बढी पनि दिन भएन, 35 भन्दा कम पनि दिन भएन। ए दिइयो भने चाहिँ कारण खुलाउने, यति कुरा बुझ्नु होला है। ल, अन्तर्वार्ताको लागि तपाईँ प्रथम पत्र निकाल्नुभयो, दोस्रो पत्र निकाल्नुभयो, अब अन्तर्वार्तामा जानुभयो। मैले पढाइसकेको भएर एकदम छिटो छु है म, त्यही पनि बुझ्नुभयो होला। अन्तर्वार्तामा 3 सदस्य हुने विशेषज्ञसहित भनेको तपाईँ अब पास हुनुभयो, पास भइसकेपछि अन्तर्वार्तामा जानुभयो भने तिनीहरू त्यहाँ तपाईँको टेबलमा बस्नुहुन्छ, तपाईँ उतापट्टि जज गर्ने 3जना हुन्छन्। यहाँमा तपाईँले यहाँ राख्नुहुन्छ, सोध्छन् भटाभट सोध्छन्, तपाईँ आँखा जुझाएर मुसु मुसु हाँसेर आँखा झिम्काएर इन्टरभ्यू दिनुभयो भने तपाईँ 100% पास। ल, यो भनेको तपाईँ लाइसेन्स निकालेर शिक्षक सेवा आयोगमा लड्ने बेलामा है। अर्को कुरा छ, तपाईँ यो चाहिँ लाइसेन्स निकाल्नुभयो, जागिर गर्नुभयो करारमा, करार र राहत भन्ने तपाईँलाई थाहा छ नि, करार र राहत भन्ने थाहा म सिकाइदिन्छु। करारमा राहतमा, करार र राहत भनेको के हो भने, करार भनेको नेपाल सरकारले दिने हो, नेपाल सरकारले यो भनेको एक वर्षको लागि मात्रै करारमा नियुक्ति गर्छ, तर पछि पछि थप्दै थप्दै जान्छ डेट है करारमा। राहत भनेको के विदेशीले हो, अमेरिकाले हो, विदेशीले, नेपालीभन्दा यो राहत राम्रो, यो नेपाली करारमा चाहिँ निकाल्न सक्छन् तर राहतमा निकाल्न मिल्दैन। 60 वर्षसम्म ढुक्क सकेसम्म जागिर खाइराख्छ, त्यो थाहै भएन भने अस्थायीमा है, अस्थायी हुने कुरा हो। मैले एकदम सर्टकटमा छु। राहत र अनुदानमा तपाईँ 5 वर्ष काम गर्नुभयो भने 2.5 नम्बर आइहाल्यो क्या तपाईँको। प्रत्येक वर्ष 0.5 का दरले नम्बर आउनु पर्यो। अन्तर्वार्तामा जाने बेलामा तपाईँले यदि राहतमा अथवा अनुदानमा काम गर्नुभयो, पढाउनु भयो भने 0.5 दिए, पहिलो वर्षको 0.5, अर्को वर्षको 0.5 भनेको 2 वर्षमा 1 नम्बर आइहाल्यो के, 2 वर्षमा 1 नम्बर आयो। बढीमा भनेको 5 अङ्क पाउने, बढीमा कति अङ्क, 5 अङ्क पाउने है। तपाईँ 20 वर्ष काम गर्नुभयो भने 5 नम्बरै पायो, 10 वर्ष काम गर्नुभयो भने 5 नम्बर पायो भन्ने कुरा हो है। ल, अब शैक्षिक योग्यताको बापत प्रथम श्रेणी छ भने 3 नम्बर, द्वितीय श्रेणी छ भने 2 नम्बर छ। 70 भन्दा बढी, यो मैले भनिसकेको कुरा, 70 भन्दा बढी र 35% भन्दा कम दिएमा अन्तर्वार्तामा है, त्यो 3टा मान्छे थिए नि तिनीहरूले दियो भने चाहिँ स्पष्टीकरण खुलाउनु पर्यो। म एक्स्ट्रा भएर गएँ, इन्टरभ्यू खतरा दिएँ भने उनीहरूले चाहिँ 70 भन्दा बढी हाल्छन्। अनि यसको कारणले चाहिँ यसलाई हामीले 70 भन्दा बढी दियौँ भनेर भन्छन्, तर यो 70 भन्दा बढी दिँदैन दिँदैन, 35 भन्दा तल पनि दिँदैन दिँदैन है। ल, अब तपाईँले शिक्षक सेवामा अन्तर्वार्ता दिन जान छुट्नुभयो, नाम निकाल्नु, प्रथम पत्र निकाल्नुभयो, दोस्रो पत्र निकाल्नुभयो, त्यसपछि अब अन्तर्वार्ताको लागि बच्चा पाउनुभयो, तब जान त पाउनु भएन। बच्चा पाएपछि केटा मान्छेले के पाएँ भन्नुभयो, तपाईँ किरिया बस्नुभयो सर, तपाईँले पाउनुहुन्न। त्यो भएपछि के गर्नु भने अन्तर्वार्ता भएको 10 दिनभित्र विद्यालयमा 10 दिनभित्रमा चाहिँ प्रमाणपत्रसहित चाहिँ निवेदन दिने है। अन्तर्वार्ता भएको 10 दिनभित्र प्रमाणसहित निवेदन दिने भन्ने कुरा छ। आयोगले 15 दिनभित्र छुट अन्तर्वार्ता दिन सक्छ। 10 दिनभित्र निवेदन दिने अनि 15 दिनभित्र चाहिँ फेरि परीक्षा गराउन सक्छ है आयोगले। अन्तर्वार्ता लिन सक्छ, तपाईँ छुटिएको एक्लै एकजना भए पनि भयो। त्यो के केले लिन सक्छ भन्दा एउटा भवितव्य परेमा, सरकारी कामको कारण उपस्थित हुन नसकेमा, किरिया बस्नु परेमा, सुत्केरी बस्नु परेमा अथवा बिरामी, अशक्त बिरामी भएर प्रमाणपत्रको चिकित्सकको चाहिँ प्रमाणपत्र ल्याएमा चाहिँ तपाईँले अन्तर्वार्ता दिन सक्नुहुनेछ भन्ने कुरा राखेको छु है मैले। ल, अब सुन्नु है एउटा कुरा फेरि। अब यहाँ तपाईँ वैकल्पिकमा पर्नुभयो, वैकल्पिक सबैलाई थाहा छ कि वैकल्पिक। र अर्को चाहिँ तपाईँको साथीले जागिर खायो, जागिर खायो है, जागिर खायो भनेको मतलब के हो भने 30 दिनभित्रमा अब त्यो वैकल्पिक उम्मेदवारले चाहिँ नियुक्ति हुन पाउँछ कि। तपाईँ वैकल्पिकमा पर्नुभयो भनेको मतलब वैकल्पिकमा कसरी परिन्छ भनेको तपाईँको टप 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 टपमा जाँदा चाहिँ तपाईँको नाम निस्केन, साथीहरूको निस्क्यो, तपाईँभन्दा 2-4 नम्बर बढी ल्याउनेको निस्क्यो, तपाईँको निस्केन। अब तपाईँ वैकल्पिकमा पर्नुभयो, वैकल्पिकमा परेपछि जागिर खान पाइयो। 30 दिनभित्र नियुक्ति नलिएमा भनेको मतलब त्यो जागिर खाएको मान्छे छ नि, त्यो जागिर खाएको मान्छेले 30 दिनभित्रमा नियुक्ति लिएन भने त्यसले के गर्छ भन्दा तपाईँले जागिर खानुभयो, वैकल्पिकले जागिर खानु पायो। वैकल्पिकले के गर्यो, वैकल्पिकले के गर्यो, जागिर खायो, जागिर खायो है। अर्को मृत्यु भएमा त्यो शिक्षक सेवामा नाम निकालेको मान्छे तपाईँको साथी थियो नि, त्यसले 30 दिनभित्रमा नियुक्ति ल्याएन भने तपाईँले जागिर खानुभयो, त्यसको मृत्यु भयो भने तपाईँले जागिर खानुभयो। नियुक्ति लिएको 30 दिनभित्र विद्यालयमा गएन, त्यो मान्छे तपाईँको साथी थियो नि, त्यो गएन भने तपाईँले जागिर खानुभयो। अर्को कुरा, यो वैकल्पिक उम्मेदवार हुन पाउने भनेको तपाईँ 1 वर्षसम्म मात्रै हो। तपाईँको साथी 1 वर्षभित्र मरेन, छोडेन, केही गरेन भने चाहिँ तपाईँले जागिर पाउनुभयो, छोरो भने। यदि 1 वर्षसम्म पढायो भने चाहिँ तपाईँ सक्को, तपाईँको जिन्दगी छैन भन्ने कुरा सम्झिनु है। ल, बढुवाको लागि कम महत्त्वपूर्ण छ, किन भन्दा हामी आयोगमा बहुत अलिक बढी महत्त्वपूर्ण छ, तर यो लाइसेन्समा बढी महत्त्वपूर्ण छैन जस्तो लाग्छ, तर पढ्न चाहिँ छोड्नुहुन्न। अब सुन्नुहोस्, 5 वर्ष काम गरेको हुनुपर्ने छ भनेको छ। तपाईँ बढुवाको लागि तपाईँ थायी हुन पर्यो, थायी भएको है, स्थायी भएको कति वर्ष? 5 वर्ष हुन पर्यो। 5 वर्ष भइसकेपछि बल्ल बढुवाको लागि लड्न पाइयो। थायी भएको 1 वर्षभित्र बढुवा हुन्छु भन्न पाइएन, 5 वर्ष हुनै पर्यो भन्ने कुरा है। यो बढुवाको लागि उम्मेदवार हुन नपाउने कस्ता कस्ता व्यक्तिहरू बढुवाको लागि उम्मेदवार हुन पाइन्न भन्ने कुरा यहाँ ख्याल गर्नु। निलम्बन भएकोमा निलम्बन हुने निलम्बन अवधिभर, बढुवा रोक्का भएको रोक्का अवधिभर, तल्लो पदमा घटुवा, घटुवा नि हुन्छ नि है सरहरू, घटुवा भएको मितिले 2 वर्षसम्म, तलब वृद्धि रोकुवा भएको मितिले 1 वर्षसम्म भन्ने सम्झिनु। घट्ने भनेको घटुवाको भएकोले 2 वर्षसम्म, अनि तलब वृद्धि त 1 वर्ष हुन्छ नि, त्यही भएर 1 वर्षसम्म सम्झिनु होला। अब बढुवाको लागि आधारहरू के के छन्? बढुवाको लागि आधारहरू के के छन् भन्दा नोकरीको ज्येष्ठताबाट 35 नम्बर, नोकरीको योग्यताबाट 20 नम्बर, तालिम बापत 10 नम्बर, कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ मूल्याङ्कन हो है, आधा ङ छुट्यो, अनि सम्बन्धित विषयबाट चाहिँ 15 नम्बर, शिक्षण कार्यमा विषयमा शिक्षण कार्यको विषयमा अनुसन्धान गरे बापत चाहिँ 5 नम्बर, जिम्मेवारी, विशेष जिम्मेवारी भनेको तपाईँ शैक्षिक कार्यक्रम कि जस्तै तपाईँको अतिरिक्त क्रियाकलाप सञ्चालन गरिदिनु भयो विद्यालयमा, तपाईँले जागिर खाइसकेको मान्छेले म चाहिँ सर सधैँ साँधै हप्ता हप्तामा चाहिँ विद्यार्थीहरूको लागि चाहिँ शैक्षिक कार्यक्रम होइन, जस्तै हाजिर जवाफ यताउति सबै काम गरिदिन्छु, मलाई त्यो जिम्मेवारी दिनुहोस् भन्नुभयो भने त्यो जिम्मेवारी बापत तपाईँ 5 नम्बर पाउनुहुन्छ कि है। कार्य सम्पादनको आधारमा सुपरिवेक्षण र पुनरावलोकन बापत 10 नम्बर पाइन्छ। अब नमुना प्रश्न उत्तर हेर्नु त, शिक्षक सेवा आयोगको नियमावली परिच्छेद नियम र कति अनुसूची छन् त कमेन्ट गर्नुहोस्। शिक्षक सेवा आयोगको नियमावलीमा परिच्छेद नियम र अनुसूची कति छन् कमेन्ट गर्नुहोस्। ल अर्को छ शिक्षक सेवा आयोगको गणपूरक भने कति प्रतिशत भएपछि बल्ल यो के अरे तालिम भन्छ बैठक सञ्चालन गर्ने भन्ने कुरा थियो नि, त कति गणपूरक कति हो भनेछ। अर्को छ शिक्षक सेवा आयोगको काम कुन होइन भनेको छ, अध्यापन अनुमति पत्र सम्बन्धी काम गर्ने, शिक्षकको सरसुविधा सम्बन्धी मन्त्रालयमा सुझाव दिने, शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण तथा परीक्षा सम्बन्धी कार्यक्रम, शिक्षक नियुक्ति गर्ने। प्रश्न नम्बर 4, शिक्षक सेवाको खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक आरक्षण गर्नुपर्ने व्यवस्था छ भनेको छ, कति प्रतिशत ल भन्नु। ल अर्को छ पाँचौँ प्रश्न छ, कहिलेदेखि प्राथमिक तह शिक्षकको योग्यता 12, पहिले चाहिँ 10ले पाउँथ्यो भने 10ले पढाउन पाउँथ्यो प्राविसम्म, अहिले चाहिँ 12 गराएको छ, 12 सरह हुनुपर्ने व्यवस्था गरेको छ भन्दा 68 4 महिना 1 गते, 68 4 महिना 1 गते यो च्याप्टर चाहिँ सकिएको छ। हामी अर्को च्याप्टर पढ्न सुरु गर्छौँ है एकैछिन। साथीहरू अर्को एकै हो, यो शिक्षाको संरचना कस्तो छ भन्ने कुरा हामीले पढ्न गइरहेका छौँ। एकदम सर्टकट यो बुझिसकेको कुराहरू। विद्यालय शिक्षाको संरचना प्रकार नेपालमा विद्यालयको सङ्गठनलाई वर्तमानमा चाहिँ दुई तहमा विभाजन गरेको छ, दुई प्रकारमा, माध्यमिक तह र आधारभूत तह गरी दुई प्रकारमा विभाजन गरेको छ। शिक्षा ऐनले बाल शिक्षालाई शिक्षा ऐनले चाहिँ बाल शिक्षादेखि चाहिँ 12सम्म मानेको छ भनेको छ है। शिक्षाको संरचना बाल शिक्षा भनेको कक्षा 4 पढ्थ्यो नि, तिनीहरूलाई मानेको छ। बाल शिक्षादेखि 8सम्म आधारभूत, 9 देखि 12 सम्म माध्यमिक। कति वर्ष हुन्छ? 4 वर्ष। तपाईँलाई प्रश्न सोध्न सक्छ, माध्यमिक तह कति वर्ष हुन्छ भनेर सोध्न सक्छ कि, माध्यमिक तह कति वर्ष हुन्छ भनेर सोध्न सक्छ। त्यसमा चाहिँ तपाईँले एन्सर लगाउनु पर्ने कति हुन्छ भन्दा 4 वर्ष हुन्छ भनेर सम्झिनु है। माध्यमिक तह कति वर्ष हुँदो रहेछ भन्दा 4 वर्ष। माध्यमिक तह कति वर्ष? 4 वर्ष हुन्छ भन्ने सम्झिनु होला। अर्को शिक्षा ऐन अनुसार चाहिँ आधारभूत तह चाहिँ कति वर्ष? 9 वर्ष, 8सम्म हो, तर एउटा बाल शिक्षा थपेर 9 वर्ष हुन्छ भने त्यो सम्झिनु होला। नोट, माध्यमिक तहको प्राविधिक तर्फ चाहिँ 1 वर्ष थप हुन्छ भनेको तपाईँले 4 वर्ष हुन्छ, 5 वर्ष हुने भयो कि माध्यमिक तह। जम्मा अवधि भनेको 13 वर्ष हो, 13 वर्ष 12सम्म, तर प्राविधिक तर्फ भनौँ भने 14 वर्ष भन्ने सम्झिनु होला, किनभने यो बाल शिक्षा पनि थपिन्छ है। 4 वर्ष पुगेको बच्चालाई बाल शिक्षा दिने। माध्यमिक शिक्षा कति प्रकारका हुन्छन् अहिलेको अनुसार? शिक्षा ऐन 2018 अनुसार साधारण, संस्कृत, प्राविधिक तथा व्यवसाय 3 प्रकार। साधारण, संस्कृत, प्राविधिक तथा व्यवसाय 3 प्रकारका छन् है। संस्कृत, साधारण, संस्कृत, प्राविधिक तथा व्यवसाय 3 प्रकारका। माध्यमिक शिक्षाको प्रकार माविको है हो, माविको के चाहिँ साधारण, संस्कृत अनि प्राविधिक तथा व्यवसाय छन्। यो कुरा चाहिँ मैले सर्टकट कुरा राखेको छु। विद्यालयको संरचना र उमेर, यसमा चाहिँ 4 जोड्ने, सबै कुरामा 4 जोड्ने, 4 घटाउने भन्ने कुरा हो, घटाउने, 4 जोड्ने, 4 जोड्ने, 4 घटाउने भन्ने कुरा छ। तपाईँलाई प्रश्न सोध्छ 1 3 3 कक्षा कति उमेर हो भनेर सोध्छ। 3 वर्ष 3 कक्षामा पढ्नेको उमेर कति भन्छ? 4 जोड्ने, 3मा 4 7 भयो। अनि 1 कक्षामा पढ्ने कति उमेर भनेको 5, 4 जोड्यौँ। सिकाइका सक्षमताहरू 1मा छैन, अरूमा 1 2 3 4 गर्ने, 3 4 5 6, 6 र 8, 9 र 10 भनेको यसरी सम्झिने है। हेर्नुहोस्, माध्यमिक तहसम्म हो नि त हाम्रो पढाइ, माविसम्म, मावि भनेको कति? 12सम्म हो। तपाईँलाई सोध्न सक्छ 9 11 र 12को सिकाइ सक्षमता कति छन् भनेर सोध्छ, 5, 1 2 3 4 गर्दै गर्दै जाने हो कि। 1 र 3 1, 4 र 5 2, 6 र 8 3, 9 र 10 4 सम्झिने, 11 र 12 5। बाल शिक्षाको सिकाइ सक्षमता छैनन् भने सम्झिने है। अब उमेरको कुरा त मैले सबै 4 जोड्ने। 11 कक्षामा पढ्ने कति वर्षको? 11 12 13 14 15, 15 वर्षको सम्झिने। 12 कक्षामा पढ्ने कति वर्षको? 12मा 4 जोड्ने, 13 14 15 16 वर्षको सम्झिने। अब तपाईँलाई यता सोध्न सक्छ, 12 वर्षको उमेर भएको बच्चा कति कक्षामा पढ्छ भने 12मा 4 घटाउने, 8 9 10 11 12 यहाँ 8, यसो सम्झिने है। मैले सर्टकट गरेछु है मैले। अर्को छ शिक्षाको सङ्गठन र संरचना। शिक्षाको सङ्गठन र संरचना, यो सबैभन्दा पहिला चाहिँ नेपालमा शिक्षा सम्बन्धी कानुन बनाउने यो शिक्षाको इश्तिहार हो कि 1996। अब यो अनुसार शिक्षाको संरचना कस्तो छ? संरचना भनेको चाहिँ अहिले 9 + 4 छ नि, अहिले 9 + 4 छ नि, 9 भनेको 1देखि 8सम्म, अनि 4 भनेको मावि, यो भनेको आधारभूत, यो मावि, आधारभूत र मावि दुई तहमा विभाजन गरेको, त्यही भएर 9 र 4 भयो है। त्यो सम्झिने। 9 + 4 छ नि, यो भनेको आधारभूत हो, यो भनेको मावि हो। मावि भनेको 9देखि कति 12सम्म, 9 10 11 12, 9 4 भयो भने 4 यसरी भएको। यहाँ बाल शिक्षादेखि 8सम्म भनेको 9 जना भयो किन बाल शिक्षा 1 2 3 4 गर्दै 9 8सम्म जानु त 9 हुन्छ कि हो, त्यसरी भएको। यसमा चाहिँ के भएको थियो त्यति बेला संरचना भन्ने कुरा छ। यसमा भरि 3 4 3 कसरी सम्झिने भनेको 6 सम्झिने। 6 भनेको शिक्षाको इश्तिहार भनेको 1996 हो, 1996 हो। 6लाई डिभाइड गर्ने, यता 3 यता 3, बिचमा 4 सक्को। अब भनेको 1 3 भनेको कति 1देखि 3, 4 भनेको 4 र 7, अनि फेरि 3 भनेको 8 9 10, यसरी सम्झिने है। अर्को छ यो 11 भन्दा अगाडि भनौँ भने नेपाल राष्ट्रिय शिक्षा आयोगको 2011 भन्दा अगाडि भनौँ भने यो टुक्राउने, टुक्राउने भनेको 3 5 5 बनाउने, 3 + 2 3 + 2 3 + 2 भनेको 5, यो नि 5 हो, टुक्राउने। हेर्नु है, एकदम ख्याल गर्ने। नेपालको राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार भनौँ भने 5 5, किनभने टुक्राउनै परेन यसलाई, यताकोलाई जोड दिने, यताकोलाई जोड दिने, 5 5। यो संरचना यस्तो छ कि। अनि योभन्दा अगाडिमा त लाइन लागिन्छ नि त, अगाडि 3 + 2 3 + 2 भनेर सम्झिने है। 3 भनेको केही छ 1 3 1 2 3 3 3 त्यसरी भएको। 2 भनेको 4 र 5, 3 भनेको 6 र 8, अनि 2 भनेको 9 र 10, यसरी सम्झिने है, सजिलो छ।
मैले रिपिटेड क्लास हो, त्यही भएर मैले एकदम फास्ट गरेको छु। अब हामीले आयो एकदमै ख्याल गर्ने, यो भनेको सबैभन्दा पहिला इम्पोर्टेन्ट है। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार शिक्षाको संरचना कति छ भन्यो भने 3+4+3 हो। शिक्षाको इश्तिहार थियो नि 1996 हो, त्योसँग सेम छ भनी सम्झिने है। ल, राष्ट्रिय शिक्षा आयोगको 49 अनुसार 12 वर्ष हो, 5 3 2 2, 5 + 3 + 2 2, 5 + 3 + 2 + 2 है, 5 + 3 + 2 2 भनेर सम्झिने है। 5 + 3 + 2 + 2 है, यो सम्झिने। यो चाहिँ अब यहाँदेखि अलिकति इम्पोर्टेन्ट कुरा यहाँ तलदेखि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार शिक्षाको संरचना कति छ भनेर सोध्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार शिक्षाको संरचना 8+4 छ। विद्यालय क्षेत्र सुधार योजना अनुसार कति छ? 8+4 छ। 76 देखि 72 8+4 छ। तर हेर्नु अहिले हाल यो होइन, अहिलेको वर्तमानमा चाहिँ शिक्षा ऐन 2028 आठौँ संशोधन अनुसार चाहिँ 9+4 छ, 9+4 छ है, त्यो सम्झिनु। अब छ यहाँ ख्याल गर्नुपर्ने शिक्षा ऐन 2028 आठौँ संशोधन अनुसार उच्च शिक्षा 4 प्रकारको उच्च शिक्षा चाहिँ 1 2 3 4। स्नातक भनेको 4 वर्ष हो, 3 देखि 5, 3 देखि 4 5, यो ठ्याक्कै 4 वर्ष बिचमा आयो नि त होइन, त्यसरी सम्झिने। स्नातक तह कति वर्ष हो? स्नातक भनेको 2 वर्ष हो, 2 देखि 3 वर्ष लाग्छ, त्यो सम्झिने। एमफिल 1.5 वर्ष, अनि विद्यावारिधि चाहिँ आफूले जति बेला पनि गर्न सकिन्छ, तर 3 देखि 7 वर्ष मानिएको छ है। सम्झिने, रिपिटेड क्लास हो, त्यही भएर हामीले एकदम फास्ट। ल सुन्ने मात्रै हो, तपाईँले लेख्न सेक्न केही साह्रो नै पर्दैन यो त, आनन्दले गफ इयरफोन लगाउने सुन्ने, सुतेर सुने नि हुन्छ, केही हुन्न फरक पर्दैन। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 आधारभूत तह 1-8, माध्यमिक तह सेम छ 9-12, बाल शिक्षा 4 वर्षमा दिने भन्ने कुरा छ, यो सबै सेम छ है। शिक्षा ऐन अनुसारको सबै सेम छ है। निमावि भनेको ए अलिकति इम्पोर्टेन्ट कुरा हो है, अलिकति यो इम्पोर्टेन्ट कुरा हो है। खुल्ला तथा वैकल्पिक शिक्षा कार्यक्रम, यसलाई चाहिँ तपाईँले बुझ्नु भएको थिएन, म बुझाइदिन्छु। निमावितर्फ 2 वर्ष, निमावितर्फ 2 वर्ष, निमावि भनेको 8 वर्षदेखि 14 वर्षको बालबालिकालाई दैनिक 2 घन्टा दिन सकिन्छ। कुन खुल्ला तथा वैकल्पिक शिक्षा कार्यक्रम दिन सकिन्छ? माध्यमिक तहको लागि 1 वर्ष कार्यक्रम, निमाविको लागि धेरै भयो, माविको लागि थोरै भयो, यो सम्झिनु। 18 वर्ष पुगेकालाई दिन सकिन्छ। यता कति? 8 देखि 14, दैनिक कति घन्टा? 5 घन्टा, तर यसमा कति घन्टा? 2 घन्टा छ। यसमा 1 वर्षै हो, 5 घन्टा दिने, धेरै बनाउने। यसमा चाहिँ 2 वर्ष हो, 2 घन्टा, यसमा 2 2 भन्ने कुरा हो। अर्को चाहिँ उमेरको कुरा, यसमा चाहिँ मावि पढ्नको लागि कति हुन्छ? मावि भनेको 12, 12 पढ्नको लागि 12 13 14 15 16, 16 कक्षामा हो कि हो, मावि पढ्नको लागि 16 वर्ष, त्यही भएर 16 वर्ष पुगेकोलाई दिने, ख्याल गर्ने है। 8 देखि 14 वर्षको निमावि कतिसम्म हो? 8सम्म हो। निमावि कतिसम्म हो? 8सम्म, 8 वर्षदेखि 14 वर्ष आफै यहीँ भनेको हुन्छ। ल अर्को हेरौँ। ल अब शिक्षाका उद्देश्यहरू, हाल शिक्षाका उद्देश्य कति छन् भन्यो भने 12वटा छन्। शिक्षा नीति भनौँ भने 13वटा छन्, त्यो सम्झिने है। मैले एकदम फास्ट गरेको छु, यो पढाइसकेको कुरा हो नि, त्यही भएर नेपालमा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू राष्ट्रिय शिक्षा पद्धति अनुसार चाहिँ यो भनेको ल हेर्नु ख्याल आफै हुन्छ। राष्ट्रिय शिक्षा पद्धति अनुसार 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कति छन् भन्यो नि 4वटा। कसरी सम्झिने? 28 29 30 31 32, 28 देखि 32सम्म कतिवटा उद्देश्य रहेछन्? 4वटा। हेर्नु एकदम ख्याल गर्ने, त सबै सूत्री छ कि। आयोगको प्रतिवेदन 2049 अनुसार, 49 अनुसार कति छ शिक्षाका उद्देश्य भनेर सोध्छ। 7को स्क्वायर भनेको कति हो? 49, 49 छ। यो 4 कसरी भयो? 28 देखि 32सम्म 4 भयो। यसरी सम्झिने। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2055, 55 भनेको होइन, 55 भनेको 5 + 5 हो नि, 5 + 5 भनेको 10 हो, 10। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार यहाँ सोध्ने यो हो कि नेपालमा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन् भने उच्च भनेको एकदम हाई लेभलको 55 वर्ष भएको मान्छे उच्च हुन्छ नि त है, 10, त्यसो सम्झिनु। यो 63 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार चाहिँ 11वटा छ। अहिले चाहिँ हाल चाहिँ कतिवटा छन्? 12वटा छन् भनेर सम्झिन्छ। अब हामीले चाहिँ सम्झिनुपर्ने कुरा यो सक्षमताहरू है, सक्षमताहरू सम्झिने सजिलै सम्झिन्छ। बाल शिक्षाको 6, यसको 12, अरू सबै मैले भनिदिन्छु, अरू सबै मैले भनेको कुरा। यसमा भनेको डबल प्लस डबल अथवा डबल + 1 हो है, डबल अथवा डबल प्लस वान हो। कसरी सम्झिने भन्दा बाल शिक्षा भनेको बाल बा भन्ने सम्झिनु, बा भनेको बा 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 आ बा आइजा भनेको बा आ भन्ने हुन्छ, बा भन्छौँ नि, बा आ आ त अटोमेटिक जोडिन्छ, बा बा भनेको 6, आ भनेको 12, डबल ठ्याक्कै डबल, बा भनेको 6, आ भनेको 12, यति त सम्झिनु भयो। बा भनेको 6, आ भनेको बा भनेको 6 र 12, यो सम्झिनु भयो। अरू सबै डबल प्लस वान है, अरू डबल प्लस वान डबल वान। 1 र 3को डबल प्लस वान भनेको 7, 4को डबल कि डबल हुन्छ कि डबल प्लस वान हुन्छ कि, 4को डबल 8, 6को 6 दुना 12 प्लस 1 13, यसो सम्झिनु। 9 10को ए 9 10 11 लगातार 9 10 11, 9देखि 12को जति पनि अब लगातार छन् कि 9मा 9 र 12को सोध्यो भने 9 10 11 12 3को फरक, यता 3को फरक 15। तपाईँलाई सोध्ने त कसरी भन्दा माध्यमिक तह 9 12मा शिक्षाका सक्षमताहरू कति छन् भनेर सोध्छ, शिक्षाका सक्षमताहरू कति छन् भनेर सोध्छ, 15 है। अब शिक्षा ऐन हेरौँ, ल शिक्षा ऐन हेरौँ है। लालमोहर कहिले भयो भन्दा शिक्षा ऐन लालमोहर कहिले भयो भनेर सोध्न सक्छ, 2028 5 महिना 24 गते, 5 महिना 24 गते। पहिलो संशोधन भने 2033 7/4, छैटौँ संशोधन 2055 10 महिना 1 गते, 2055 10 महिना 1 गते। छैटौँ संशोधनमा के के भयो भनेर सम्झिनु हेर्नुहोस्, छैटौँ संशोधनमा के के भयो भनेर सम्झिनुहोस् है। छैटौँ संशोधनमा के के भएछन्, 6 सम्झिनु, 6मा गाउँ शिक्षा समितिको व्यवस्था, घुम्ती विद्यालय, घुम्ती विद्यालय 6 घुमे है घुमे होइन, 7 पनि घुमे ह, तर 6 घुम्ने कुरा अलिक ख्याल गर्ने है। अध्यापन सरी छैटौँमा हेरौँ, पूर्व प्राथमिक विद्यालय खोल्नको लागि नगरपालिकालाई दिएको, पूर्व प्राथमिक विद्यालय खोल्नको लागि नगरपालिकालाई दिएको भन्ने सम्झिनु। 7मा घुम्ती, 7मा घुम्ती, 7मा अध्यापन अनुमति हो कि ल। गाउँ शिक्षा समितिको व्यवस्था सातौँ संशोधन कहिले भयो भनेको यो मिति पनि सम्झिनुपर्छ यसलाई, 2058 10 महिना 25 गते। लाइसेन्सको व्यवस्था कहिले गर्यो भनेर सोध्ने नि यही हो, लाइसेन्सको व्यवस्था कहिले गर्यो, लाइसेन्स शिक्षक सेवामा लाइसेन्स अनिवार्य कहिले गर्यो भने कति छ, कति सातौँ संशोधनले कसरी सम्झिने, घुम्ती विद्यालय भनेको 7 त घुमेको छ नि त, त्यसरी सम्झिने। अध्यापन अनुमति तपाईँको रोल नम्बर 7 छ भनेर सम्झिनु, 7 भनेको अध्यापन अनुमतिको तपाईँको लास्टमा रोल नम्बर 7 छ भनेर सम्झिनुहोस्। 38 हो नि त खास, तर 37 भनेर सम्झिनुहोस्। सुरुमा सबैको 38 छ नि, अध्यापन अनुमतिको लाइसेन्सको सुरुमा सबैको 38 छ नि, तर 37 सम्झिनु, 37 यसरी सम्झिन सकिन्छ। शिक्षक युनियन, राष्ट्रिय शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगमा परिवर्तन। पहिला चाहिँ यो छैटौँ संशोधनमा राष्ट्रिय शिक्षक सेवा आयोग थियो त्यति बेलासम्म, पछि के शिक्षक सेवा आयोगमा चाहिँ परिवर्तन भयो भनेको छौँ। आठौँ संशोधन अलिक इम्पोर्टेन्ट छ। आठौँ संशोधनले चाहिँ 9+4 विद्यालयको संरचना है, विद्यालयको पढेको भएर हामी रिपिट छौँ एकदम। विद्यालयको संरचना 9+4 छ। यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो भन्दा 2073। राष्ट्रिय परीक्षा बोर्डको कहिले स्थापना भयो भनेर त्यही सोध्यो भने नि यही हो, 73 3 महिना 15 गते सम्झिनु। राष्ट्रिय परीक्षा बोर्ड भनेको एनइबी के एनइबीको स्थापना भएको त्यहीले हो, ठ्याक्कै यहीले हो है। आधारभूत तह र माध्यमिक तहमा विभाजन, आधारभूत अहिलेको 9+4 भनेको 9 + 9 भनेको आधारभूत, 4 भनेको माध्यमिक, यो भनेको त्यही हो। कति सजिलो छ। शिक्षा माध्यमिक शिक्षा 3 प्रकार, साधारण, संस्कृति, प्राविधिक तथा व्यवसायिक छ है। तीन प्रकारको संस्कृत, एउटा चाहिँ साधारण हामीले पढेको संस्कृत एउटा भयो, एउटा प्राविधिक तथा व्यवसाय भनेको टिएसएलसी हुन्छ नि, यो सम्झिनु। मावि तह भएको है, माध्यमिक तह फेरि आधारभूतलाई होइन। ल, नगर शिक्षाको व्यवस्था कसले गर्यो भने आठौँ संशोधनले। नगर नगर है भन्छ, 8 वर्षमै नगरेस् भन्ने सम्झिनु है। नगर शिक्षाको समितिको व्यवस्था चकचक नगर भन्ने कुरा है। नगर शिक्षाको समितिको व्यवस्था कसले कुन योजनाले आठौँ संशोधनले के के गर्यो रे? आठौँ भनेको तपाईँको राष्ट्रिय परीक्षा बोर्डको स्थापना होइन, 9+4 मावि र आधारभूत गरायो। यसो सम्झिनु कि सजिलै छ नि त। ल यो पढाउँ त। शिक्षा ऐनका मुख्य समितिहरू, राष्ट्रिय परीक्षा बोर्ड भनौँ भने राष्ट्रिय परीक्षा बोर्ड भनेको 12सम्म हो कि होइन, 13जनामा 3जना महिला सम्झिने। यहाँ आफै छ कि सबै कुरा यहाँ आफै दिएको छ, तपाईँले हामीले त्यही हेर्दै मिलाउँदै गर्ने। राष्ट्रिय परीक्षा बोर्ड भनेको कतिसम्म हो? 12सम्म हो। 13जना हुँदो रहेछन्, 13जनामा 3जना महिला, ए 3जना महिलाले 13जनाहरूलाई दिए। मनोनित सङ्ख्या 5जना, पदावधि 4 वर्ष। मावि भनेको कति सुन्नु है, यो राष्ट्रिय परीक्षा बोर्ड भनेको 12सम्म हो किन, 12, 9 देखि 12, 9 10 11 12, कति वर्षको? 4 वर्ष, त्यसै सम्झिनै सकिन्छ। राष्ट्रिय परिषद आउँदा बित्तिकै धेरै हुन्छन्, 13मा 10 23, 23 सम्झिनुहोस्, 23 सम्झिनुहोस्। महिला कति? 5जना, उता 3जना थिए 5जना भए। मनोनीत कतिजना? 11जना। कति वर्षको? 3 वर्षको है, 3 त सम्झिनै पर्यो। हामीले राष्ट्रिय परीक्षा बोर्ड भनौँ भने 2 4 वर्ष अवधि, किनभने 9 10 11 12 त्यसै सम्झेका थियौँ। राष्ट्रिय शिक्षा पद्धति परिषद, राष्ट्रिय शिक्षा परिषद, परि आउँदा बित्तिकै 23 सम्झिनुहोस्, 23वटा परि छन्। महिला 5वटा, कतिजना? 11जना मनोनित, 3 वर्षको हुन्छ भनेर सम्झिनुहोस्। त्यसपछि अर्को छ शिक्षक सेवामा 3जना हुन्छ, 1जना महिला, कति वर्षको? 5 वर्षको है। 1जना महिलाले 2जना पुरुषहरूलाई दिन्छन्, 2जना पुरुषसँग 3जना हुन्छन् है। पुरुष फेरि अरू 2जना पुरुषै हुनुपर्छ भन्ने छैन, त्यो महिला पनि अध्यक्ष हुन पाइन् नि त, त्यो फेरि त्यो कुरा ख्याल गर्नु होला। पदावधि 5 वर्ष हुन्छ। जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति सम्झिनु है, जिल्ला भनेको 9वटा जिल्ला हुन्छन् है, 9 जिल्ला। महिला कति? 1जना। यहाँ यति महिला धेरै, यहाँ थोरै हुँदा पनि धेरै थियो, तर यहाँ जम्मा महिला 1, 5जना मनोनित। यो राष्ट्रिय परीक्षा बोर्ड र जिल्ला शिक्षा समिति एउटै हुने भयो भन्ने कुरा। तर 2 वर्षको अवधि, जिल्ला शिक्षा समितिको 2 वर्ष अवधि है। तपाईँ जिल्ला जिल्लामा 2-2 वर्षमा जानुहुन्छ भनेर सम्झिनुहोस्। अब अध्यक्ष कुरा, राष्ट्रिय परीक्षा बोर्डको चाहिँ नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति। राष्ट्रिय परीक्षा परि आउँदा बित्तिकै यो परिषद आउँदा बित्तिकै धेरै पनि हुन्छ, मन्त्री भन्ने आउँछ है, मन्त्री भन्ने अथवा राज्य मन्त्री भन्ने सम्झिनु। शिक्षक सेवा आयोगको नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। अनि जिल्ला शिक्षा समितिमा जिल्ला समन्वय समिति सभापति, सहसचिव, सदस्य सचिव भनेको है, सदस्य सचिव हो, स होइन सदस्य सचिव को हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको को हुन्छ? मन्त्रालय तोकेका कर्मचारी। एकदम फास्टमा छु है म। राष्ट्रिय शिक्षा परि आउँदा बित्तिकै के हो? सहसचिव, बल्ल यसमा सहसचिव आउँछ है। अनि त्यसरी सम्झिनु होला। यो जिल्ला शिक्षा अधिकारी हुन्छ, जिल्ला शिक्षामा चाहिँ त्यो सम्झिनु होला भन्ने कुरा मलाई लागिरहेको छ। ल अब अर्को सम्झिनु पर्ने विशेष शिक्षा भने विशेषलाई छुट्टै शब्द सम्झिनु होला, अरू सबै सेम हो, विशेषलाई छुट्टै सम्झिनु होला। समावेशी भनेको सबैलाई एकै ठाउँ, जस्तै तपाईँको विद्यालयमा अपाङ्ग भएका मान्छे नि तपाईँसँग पढ्छन् भने त्यसलाई चाहिँ समावेशी, त्योलाई छुट्टै ठाउँमा पढाइन्छ भने छुट्टै ठाउँमा पढाइन्छ, त्यो विशेष शिक्षा हो, शिक्षा ऐन 2028 अनुसार है। विद्यालयको प्रकार, विद्यालय सामुदायिक विद्यालय सरकारबाट नियमित अनुदान पाउने, संस्थागतलाई सरकारबाट नियमित अनुदान नपाउने। अभिभावक भनेको यहाँ अभिभावकमा दाजु दिदी बहिनी हुन्नन् है, बाजु ए आम बाबु आमा बाजे बजै र संरक्षक, दाइ दिदी हुन्नन्, त्यो सम्झिनु होला। शैक्षिक गुठी नाफा लिने गरी स्थापना भएको सार्वजनिक गुठी र निजी गरी दुई प्रकारका हुन्छन् भन्ने सम्झिनु है। सर्टकटमा छौँ हामी। अब विद्यालय खोल्न स्वीकृति दिने, बाल शिक्षालाई नगरपालिकाले, आधारभूतलाई इकाइ प्रमुखले, माध्यमिकलाई निर्देश दिने। यो इकाइ प्रमुख भनेको जिल्लामा हुन्छ, आधारभूतमा होइन। स्वीकृति दिने अनुमति दिने है। निर्देशन भनेको प्रदेशमा हुन्छ, यो बाल शिक्षा चाहिँ गाउँपालिका नगरपालिकाले दिन्छ भन्ने कुरा सम्झिनु। अर्को छ स्थानीय सरकार सञ्चालन 2074 वर्तमानको अवस्था के छ भन्दा आधारभूत खोल्न चाहिँ वडा समितिले दिने भयो। खोल्नको लागि सिफारिस भन्ने शब्द आउँदा बित्तिकै वडा समिति लगाइदिनुहोस्। सिफारिस शब्द वडा समिति, सिफारिस मैले फेरि भने वडा समिति। विद्यालयको नक्सा नामाङ्करण गाउँपालिका नगरपालिका है, त्यो भयो। अब राष्ट्रिय परीक्षा बोर्डको कुरा गरौँ। लेखा परीक्षा कोबाट हुन्छ? महालेखा परीक्षणबाट हुनेछ। राष्ट्रिय परीक्षा भनेको 12सम्म थियो, कति वर्ष? 4 वर्ष, 13जना हुन्थे भन्ने कुरा सम्झेका थियौँ। 13जनामा कति वर्षको हुन्छ भन्दा 4 वर्षको हुन्छ भन्ने सम्झेका थियौँ। अनि 13जनामा 3जना मनोनित भन्ने सम्झेका थियौँ। 3जना मनोनित होइन र हो, 5जना मनोनित, ए 3जना महिला के, सरी 3जना महिला 5जना मनोनित है, यो कुरा छ। यसमा चाहिँ नेपाल सरकारसँग सम्पर्क राख्न लागि मन्त्रालयको माध्यमबाट राख्ने भन्ने कुरा छ। मन्त्रालयको माध्यमबाट चाहिँ नेपाल सरकारसँग सम्पर्क राख्न सकिन्छ। शिक्षाको माध्यम नेपाली र अङ्ग्रेजी वा दुवै हुन्छ। प्राथमिक तहमा चाहिँ मातृभाषा दिन पाउनेछ। भाषा विषयको माध्यम सोही हुनेछ। भाषा माध्यम भनेको अङ्ग्रेजीको अङ्ग्रेजी हुन्छ, नेपालीको नेपाली हुनेछ। म्याथको म्याथ त भाषा विषय होइन नि, त्यसो जे पनि हुनसक्छ भन्ने कुरा है। नेपाल सरकार लागू गरेको पाठ्यक्रमबाट पढाउनु पर्ने, नेपाल सरकार लागू गरेको पाठ्यक्रम पढाउनुपर्छ। प्रत्येक जिल्लामा शिक्षा, यो ख्याल गरौँ है, शिक्षा विकास समन्वय रहने, प्रमुख जिल्ला शिक्षा अधिकारी रहने भनेको जिल्लामा हुन्थ्यो नि हाम्रो, त्यही कुरा है। जिल्ला शिक्षा समितिको गठन, प्रत्येक जिल्लामा एक जिल्ला शिक्षा समिति गठन हुनेछ। 9 सदस्य, 5 पदेन पदमा भएको र 5 मनोनित भनेको छ। 9जना हुनको लागि 4 र 5 चाहियो। 4 भनेको सानोबाट, 5 भनेको अलिक ठुलो, 4 5 चाहियो। जिल्ला शिक्षा समितिको गठन 9जना हुने रहेछन् होइन। 9जना भनेको यो कुरा भइहाल्यो।
जिल्ला शिक्षा विघटन कसले गर्न सक्छ? शिक्षा विकास तथा जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले मात्र विघटन गर्न सक्छ है। जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले मात्र गर्न सक्छ भन्ने कुरा सम्झिनुहोस्। अलिकति फास्ट यो पढिसकेको कुरा हो, त्यही भएर फास्ट छौँ। शिक्षा सेवाको आयोग शिक्षकलाई शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने सदस्य 3 जना हुन्छ, यो पढिसकेको हामीले होइन। एउटा यसमा चाहिँ एउटा लोकसेवाको हुन्छ, एउटा त्रिभुवन विश्वविद्यालयको हुन्छ, एउटा शिक्षा विकास समिति मन्त्रालयको सदस्य सचिव, विज्ञान शिक्षा तथा प्रविधि मन्त्रालयको सदस्य सचिव रहन्छ, एउटा त्रिभुवन विश्वविद्यालयको उपकुलपति रहन्छ, लोकसेवा आयोगको अध्यक्षतामा बस्छ भन्ने कुरा सम्झिनु होला। अवधि 5 वर्षको, कसको? शिक्षक सेवाको वरिष्ठ कर्मचारी चाहिँ सचिव हुने भन्ने कुरा सम्झिनु होला। आजलाई हामी यति गर्छौँ होला, कति छ? ए थुप्रो छ। ल आजलाई हामी यति गर्छौँ, रिपिटेड क्लास हो, त्यही भएर धेरै दुःख नगरौँ। शिक्षा नियमावली 2059 चाहिँ पढ्छौँ हामी, 57 र शिक्षा ऐन पढिसकेका छौँ। भन्दै आजको क्लासबाट म बिदा हुन्छु। 8:30 बजे चाहिँ हाम्रो अर्को क्लास हुन्छ, लाइभ क्लासमा क्वेसन क्विज हुन्छ, त्यसमा चाहिँ उपस्थित हुनुहोला भन्दै यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनुहोस्। अन्तिम समय हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस् अनि बिदा हुँला। हस्, thank you so much सबै साथीहरूलाई, thank you so much. ल टेक केयर।